छोरीलाई के भन्थ्यो अरे?
छोरीलाई 10 लाखमा बेचिदे होइन, बोर्डिङमा पढाएको पैसाहरू पठाइदिनु भने सरकारी स्कुल हाल्दै भन्छ सिधै उसले।
ए, त्यस्तो भन्छ है? के गर्नु त?
त्यस्तो।
जगटा लुछेर नि दुखेपछि आयो आयो गरेपछि छोड्ने हो नि त्यसले बानी पुरै जगटाउँछ त्यसको जुल्फीलाई त।
अनि दुख्छ होला नि त आमा।
दर्शकवृन्द, इटरी न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवन। दर्शकवृन्द, आज हामी सुनसरी जिल्लाको बर्जु गाउँपालिका वार्ड नम्बर 1 मा आइपुगेका छौँ, जहाँ चाहिँ आफ्नै भान्जाले आफ्नै माइजूसँग अनैतिक सम्बन्ध गरेर फरार रहेका छन्। हामी सम्पूर्ण विवरण दिँदै जानेछौँ, हामीलाई फलो गर्दै गर्नुहोला।
दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टेलिभिजनहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। यतिखेर हामी सुनसरी 1 बर्जु भन्ने ठाउँमा आइपुगेका छौँ र जहाँ तपाईले स्क्रिनमा देख्नु भएको छ जो चाहिँ आफ्नै माइजू पर्ने एकजना भान्जाले चाहिँ आफ्नो माइजू चाहिँ भगाएर लगिसकेको उहाँको आफ्नै श्रीमतीले योभन्दा अगाडिको एपिसोड भिडियोमा भनिसक्नु भएको छ। यसको वास्तविकता के हो, आज हामी उहाँको आफ्नै आमासँग यसको बारेमा वास्तविकता र यसको यथार्थबारे हामी बुझ्ने कोसिस गरिरहेका छौँ। नमस्कार, हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
नमस्कार।
तपाईँको आफ्नै छोराले माइजू लगेकै हो के हो, यो सत्य कुरा भनिदिनुहोस् न।
अब सत्य कुरा त अब कसरी किन नभन्नु नि, पहिले अब योभन्दा एक वर्ष अगाडि चाहिँ पैसा ठिकै पठायो, अनि त्यहाँदेखि अब एक वर्षदेखि अब उता त छोरा विदेशमा दुबई, दुबईमा।
हजुर। ए पैसा भन्नाले छोरा चाहिँ कहाँ हुनुहुन्थ्यो? ए दुबई जानुभएको थियो।
अनि यो काम त अब त्यहीँबाट सुरु भएको नि त, पैसा आयो आउँदै गएको भए त हुन्थ्यो, पैसा नआएको हुनाले त्यस्तो भएको हङ्गामा।
हजुर हजुर। अनि तपाईँले चाहिँ आफ्नै छोराले माइजू भगायो भन्ने चाहिँ कसरी थाहा भयो?
माइजू भगाउने भनेको त पैसा माइजूलाई चाहिँ उसले आमा 25,000 हालिदिन्छु भन्यो, मैले नि पर्दैन हाल्नलाई, जाने बेलामा चाहिँ तँलाई कसैले नदिने, अहिले चाहिँ पैसा हाल्छस् नहाल भन्दै भन्दै उसले भित्रभित्र काम बिगार्दो रहेछन्।
हजुर
अनि यतातिर पैसा कौडीहरू सबै कहिले 4 महिना कहिले 5 महिनामा 25, 15, 20 यसरी पठाउँदै पठाउँदै नि बुहारीसित कुराउँदै गयो।
हजुर।
बुहारीलाई भन्न थाले माइजू बिमारी छ घर ल्याऊ। अनि माइजूले अब उसले बुहारीले मलाई नि सुनाउन थाले, छोरासित सिधै डाइरेक्ट मसित नि कुरा भएको होइन, म यस्तो यस्तो गर्छु भनेर मलाई नि बुहारीले नै सुनाएको।
ए भनेपछि यहाँ घरमा चाहिँ खर्च पठाउनु कहाँ हो कहाँ हो, उता माइजूलाई चाहिँ पठाउनु भएछ होइन त?
त्यस्तो त्यस्तो भएको, त्यस्तो हुँदै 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 अनि अब बुहारी किन रुन्छ कराउँछ भन्दै यस्तो यस्तो होइन त्यस्तो भनेर नि बुहारीलाई हकारी,
ए तपाईँले त्यसरी गाली गर्नुभयो बुहारीलाई?
बुहारीलाई कराएँ होइन म यो लगाउँछु त्यो लगाउँछु भन्दै भन्दै आजसम्म अब नलगाई नहुने, आज यो दिन हेर्नु नि पऱ्यो।
हजुर हजुर हजुर। जस्तो तपाईँको छोरालाई के भन्न चाहनुहुन्छ, आफ्नो माइजू लानु कतिको जायज हो? यो कुरो गलत गर्नुभयो कि सही गर्नुभयो जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
धेरै गलत नि त्यस्तो छोरा त अब मैले भनी त हालेँ, त्यसलाई सदाको लागि त्यो जन्मकैद हुँदा नि हुन्छ। एउटा म आमाले जेठो चाहिँ
तपाईँको कुन भाइ छोरा हो? आफ्नै जेठो छोरोले कति क्लास पढेको भन्नुभयो भन्नुहोस् त?
जेठो 12 क्लास
हेर्नुहोस् त दर्शकबिन, एउटा 12 क्लास पढ्या छोराले यो खालको एउटा प्रविधि, यो खालको एउटा गलत काम गर्नुभएको छ। उहाँको आफ्नै आमाले नै प्रष्ट भन्नुभएको छ कि उहाँले चाहिँ माइजू लिएर गइसक्नु भयो भनेर। यतिखेर मेरो साइडमा उहाँको आफ्नै बहिनी पनि एकजना हुनुहुन्छ, म उहाँसँग पनि यसबारेमा केही कुराकानी गर्न लागिरहेको छु। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार।
तपाईँको दाई मिलन गुरुङ होइन त?
होइन हजुर,
विजय गुरुङ।
ए विजय गुरुङ, उहाँले लानु भएकै हो?
विजय गुरुङ हो। हजुर, माइजूलाई चाहिँ लानु भएकै हो, किनभने मैले पनि हिजो माइजूसँग कुरो गरेकै हो होइन।
कसरी थाहा पाउनुभयो तपाईँहरूले चाहिँ?
मैले चाहिँ थाहा पाएको चाहिँ भाउजूले चाहिँ मलाई भन्नुभएको, अनि अब दाइसँगै कुरा पनि बुझ्दाखेरि त्यसलाई मैले बोटीमा फोन गरेँ होइन।
हजुर
बोटीमा चाहिँ फोन गर्दाखेरि ल म माइजूसँग अब त बुझ्दैनस् मेरो कुरा भनेदेखि तँलाई मैले सम्झाउन सक्दिनँ, अब ल माइजूलाई दे, म माइजूलाई भन्छु, एउटा नारीले नारीको व्यथना बुझ्न सक्छ कि भनेर चाहिँ मैले माइजूलाई चाहिँ अब फोन दिनु भनेर चाहिँ कुरा गरेको।
हजुर।
अनि माइजूसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ माइजूले चाहिँ त्यस्तै कुराहरू गर्नुभयो। अब म कहाँ जानु होइन, मलाई विजय हजुर हजुर माइजूले चाहिँ भन्नुभयो अब ठिकै छ, विजय त आफ्नो घर गइहाल्छ होइन।
ए माइजूले चाहिँ त्यस्तै भन्नाले के के भन्नुभयो त, प्रश्न गर्नु।
मैले दाइलाई सिधै भने त घर आइज, जे हुनु छ पहिले हामी घरमा आइज, पहिले घरमा कुरा मिलाउने हो होइन, सल्लाहले हुन्छ कुरा जहिले पनि होइन, हल्ला नगर, घर आइज कुरो गर्न त माइजूलाई कतै राखिदे भनेर भन्दाखेरि चाहिँ अनि हजुर दाजुलाई चाहिँ सल्लाह दिएको मैले सुरुमा।
हजुर हजुर। ए तपाईँले चाहिँ सल्लाह दिनुभयो। हजुर।
अनि दाजु चाहिँ अब माइजूसँग चाहिँ अब थियो दाजु चाहिँ, अनि माइजूले चाहिँ भन्नुभयो होइन म चाहिँ अब कहाँ जानु, उसले चाहिँ फोन समातेर भन्नुभयो म चाहिँ अब कहाँ, हजुर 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 माइजूको चाहिँ भनाइ चाहिँ म कहाँ जानु, ल ठिकै छ विजय अरे आफ्नो घर जाला भन्ने जस्तो कुरा गर्नुभयो।
ए माइजूले चाहिँ म चाहिँ कहाँ जानु भन्नुभयो, अझै उल्टै? एकछिन हल्ला नदिनुहोस्।
विजय आफ्नो घर जाला, उसले आफ्नो घर परिवारमा भेट्ला, बुढी बालबच्चासँग बस्ला, तर म चाहिँ कहाँ जानु भन्ने जस्तो कुरा गर्नुभयो।
भनेपछि अनि यो मायाजाल त बडो अनौठो रहेछ नि, भनिदिनुहोस् न हाम्रो दर्शक, कस्तो खालको माया माइजू भान्जाको?
अब खै कस्तो खालको यो अन्धो माया हो, यो कुन माया हो, यो त माया हो कि मायाको नाममा अन्धकार हो कि पापी माया हो।
अन्धा माया भित्र उनीहरूलाई थाहा,
अब हुन त यो एकदम नराम्रो अब भन्छ नि माया, मामा र अब भान्जाको, माइजू र भान्जाको सम्बन्ध भनेको त अब संसारमै नसुनेको माया हो नि त एउटा।
एउटा मामा माइजू भनेको त एउटा आमाभन्दा ठुलो एउटा सम्मान दिनुपर्ने हो।
माइजू र भान्जा। हजुर।
यो यसले कस्तो खालको म्यासेज जान्छ जस्तो लाग्छ समाजमा, भन्नुहोस् त?
अब धेरै नराम्रो विकृति फैलिन्छ नि समाजमा त। अब मान्छे मरेको 5 दिनमा भान्जालाई ल्याएर बाहुन नभेटाएको क्रममा चाहिँ होइन, भान्जालाई ल्याएर मान्छेले घरद्वारलाई चाहिँ चोख्याउँछ होइन, मान्छे चाहिँ मरेको बेलामा चाहिँ अब बाहुन नभेटाएको क्रममा।
हजुर, हो हो, हजुर
अब यो माइजू र भान्जा चाहिँ अब बुढा र बुढीको सम्बन्ध गाँस्न गइरहेछ भनेदेखि त समाजमा धेरै नराम्रो। आज उसले गर्छ, भोलि पर्सि अब आउने पुस्ताहरूले त्यो बालबच्चाले सिक्छन्, सबैले सिक्छन्, नराम्रो असर पर्छ, नराम्रो विकृति फैलिन्छ। तर यो भिडियो सबैले हेर्नुहुन्छ भनेदेखि होइन, आइन्दादेखि यस्तो कसैले पनि नगर्नु होला।
हजुर।
यस्तो माइजू र भान्जाको सम्बन्ध पनि काहीँ पनि अब यस्तो नबनोस् आजदेखि भन्न खोजेको।
के यो पुर्खाहरूले कलियुग कलियुग भन्छ, कलियुग लागेकै हो के जस्तो लाग्छ तपाईँलाई?
कलियुग अब कलियुग हो कि अब यो सतयुग हो, अब हुन त कलियुग नै हो।
भ्रष्ट हुने बेला हो,
अब भन्छ नि पापको घैला फुटो भनेदेखि अब एक दिन फुट्छ नि अवश्य।
तपाईँलाई यो हाम्रो विभिन्न अनलाइन टेलिभिजन मार्फत तपाईँको चाहिने दाईलाई कस्तो सन्देश दिन चाहनुहुन्छ त उहाँलाई
अब दाइलाई सन्देश भनेको चाहिँ
के भन्न चाहनुहुन्छ भन्नुहोस्?
मैले भन्न खोजेको चाहिँ दाइलाई चाहिँ होइन, अब त जहाँसुकै भए पनि हेर्दै घर आइज होइन, अब गल्ती त गरिसकिस् तैँले होइन, भागेर पनि हुँदैन,
हजुर, गल्ती त गरिसक्नुभयो,
दुईतिर त पार्नै पर्छ।
भागेर पनि हुँदैन होइन। अब त चाहिँ जहाँसुकै छस् भनेदेखि पनि तैँले हेरिराखेको छस् भनेदेखि घर आइज। हामीले कति तँलाई फोन गऱ्यौँ, त फोनमा पनि अब त फोनमा गर्दिनस्, उठाउँदिनस्, बोल्दिनस्। अब हामीले कति कोसिस गरेँ त आइस् न। अब गल्ती भयो होला, हामीले मिडियामा यो फोटो हाल्यौँ, अब हामी बोल्दैछौँ होइन, तैँले हेरिराखेको छस् भनेदेखि त घर आइज, हामी यहाँ घरमा आएर कुराकानी गरौँला, मिलाउँला, भागेर हुँदैन, ल घर आइज। त्यति नै सन्देश भन्न चाहन्छु दाजुलाई चाहिँ के भन्नु।
जस घरमा आएपछि नै कुराकानी गर्नुहुन्छ प्रश्न कुरो, त्यही भन्न चाहनुहुन्छ।
हजुर, घरमा आएपछि नै कुराकानी प्रस्ट्याउने हो। घर अब दुवैजना आउनु पऱ्यो, दाइ पनि आउनु पऱ्यो, त्यो माइजू पनि आउनु पऱ्यो।
जस्तो म आमासँग केही कुराहरू सोध्न चाहन्छु। आमा, तपाईँको छोरालाई चाहिँ अब यो भिडियो मार्फत चाहिँ के भन्न चाहनुहुन्छ त? अब यो छोराले त गल्ती त गरेकै रहेछ होइन, तपाईँको छोराले होइन, के भन्न चाहनुहुन्छ?
अब छोरालाई म के भन्न चाहन्छु भनेदेखि अब गल्ती त गरे, कुरा चाहिँ त्यही हो, घर आएपछि सल्लाह गर्ने, उसको चाहिँ उसले चाहिँ के भन्छ,
हजुर, अब तपाईँ त एउटा घरको गार्जेन पनि हुनुहुँदो रहेछ, उहाँले त माइजू लिएर भाग्नु त भयो होइन, यदि भोलि उहाँले लिएर आउनुभयो भने तपाईँहरू सँगै मिलाएर राख्नुहुन्छ कि के गर्नुहुन्छ? यो त कानुनमा त छैन,
कहिले कहिले पनि मिलाएर राख्दिनँ, हुँदै
यो त कदापि नै हुँदैन,
के गर्नुहुन्छ त?
हुँदैन। यो भनी त हाल्यो जाक्नु भनेर, मैले त मायाले राखेको छ भने पनि मेरो बुहारीले कदापि त्यो स्वीकार्दैन।
यो त मिल्दैन कुरा, मिल्दैन कुरा।
लो मेरो सन्तान हो अरे, मेरो कोखीको घाउ हो, तर यस्तो यस्तो सन्तान विश्वमा कसैलाई नदियोस्।
हजुर,
यस्तो सन्तान बरु तुहेर गलेर सर्दानी हुन्छ, मर्दानी हुन्छ।
कस्तो राम्रो आफ्नै छोरालाई तपाईँले सराप्नु भयो त, तपाईँले त आफ्नै छोरालाई।
हो, सराप छु, म सराप छु। धेरै माया ममता थियो,
तपाईँलाई अहिले एकदम रिस उठेको छ आमा?
धेरै सपना चाहना थियो,
हजुर, छोराले यस्तो गर्छ जस्तो लागेको थियो?
थिएन
यस्तो गर्छ, गलत काम गर्छ जस्तो लागेको थिएन है?
थिएन। अब के भए ऊ तँ पनि के भन्छ, टुना मुनाहरू पनि लागेको छ के लागेको छ, थिएन।
त्यस्तो छ। अब
ए, कस्तो खालको सम्बन्ध के, बडो अचम्म लाग्यो त आमा मलाई।
अचम्म नसुन्नु, समाजमा नचलेको सुनेकै छुइनँ, के गर्नु, रुन्दा
तपाईँले अहिलेसम्म सुन्नु भएको छ यस्तो?
विदेश जाने बेलामा चाहिँ होइन,
रुन्दा पनि आँखामा पानी छैन।
रुँदा रुँदा तपाईँको आँखा पानी सक्यो।
सुखे छोरालाई सम्झाउँदा सम्झाउँदा छोराले सम्झेन। आज चाहिँ यो दिन हेर्नु पर्ने रहेछन्, यो पनि हेरेँ, अब के हेर्नु बाँकी छ योभन्दा अब
योभन्दा अब भन्ने ठाउँै छैन भनेर चाहिँ आमा रुइरहनु भएको छ।
छैन, भन्ने ठाउँ पनि छैन।
तपाईँ विजय गुरुङजी, यदि तपाईँले यो भिडियो विभिन्न अनलाइन टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ भने तपाईँको आमा अनि तपाईँको आफ्नै बहिनी र तपाईँको श्रीमतीसँग पनि हामीले विभिन्न कुराकानी गरिसकेका छौँ। यदि यो भिडियो हेरेर तपाईँले उहाँलाई देख्नुभयो भने हामीले उहाँको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ र तपाईँले देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा अथवा हाम्रो सिधा सम्पर्क नम्बरमा फोन गरिदिनु होला। जस्तो तपाईँको दाइले अहिले यो कामहरू गरिरहनु भएको छ होइन, भोलि गएर त तपाईँहरू यो गाउँबाट पनि भाग्नुपर्ने स्थिति हुन्छ, यो त गलत काम हुन्छ। यसलाई चाहिँ तपाईँ कसरी चिरफार गर्नुहुन्छ, यसबारे बोलिदिनुहोस् न थोरै।
अब गाउँघरबाट त अब कसरी समाजबाट चिरफार हुन्छ होइन, अब त्यसो त नहुनुपर्ने होइन।
हजुर
अब गाउँघरबाट त छोडेर त जान मिल्दैन।
हजुर
अब मानव भनेको हामी सामाजिक प्राणी हो, समाजमा बस्नै पर्छ होइन, समाज चाहिन्छ।
हजुर।
अब दाइले त गल्ती गरी नै हाल्नुभयो, अब त्यो गल्तीलाई चाहिँ अब सुधारतर्फतिर लगेर चाहिँ होइन कानुन।
अब कानुनले के गर्छ त्यही अनुसारै जानुहुन्छ।
आमाले चाहिँ के भन्ने, अब बुहारी भन्नुहुन्छ कि
हजुर,
होइन, बुहारी त म कहिले स्वीकार्नु, बुहारी मेरो छँदैछ, कति सम्पत्ति कमाएको
आमाले चाहिँ तपाईँले अब के भन्नुहुन्छ भन्नुहोस् त?
पहिला चाहिँ के भन्नुहुन्थ्यो त्यो?
छ मेरो बुहारी त हो त बुहारी थियो नि त, अहिले त छोरा बुहारी भन्नु मिल्छ। त्यो पहिले भाइ बुहारीबाट छोरा बुहारी भएपछि त यो बुहारी चाहिँ कहाँ चमत्कार टुनामुना गरेर चमत्कारै
यो त चमत्कार भयो नि आमा, अचम्मै भयो त,
दाजुको चाहिँ
भन्छ
टुना मुनै लाग्यो।
खासमा चाहिँ अब होइन, मेन त अब दाइले चाहिँ लभ गरेरै ल्याउनु भएको भाउजूलाई। मलेसियामा 3 वर्ष दुवैजना मलेसिया हुनुहुन्थ्यो होइन।
हजुर हजुर
खासमा चाहिँ लभ म्यारेज नै उनीहरूको भएको हेर्नु है।
हजुर
अब भाउजूसँगै लभ अब बिहे गरेर ल्याए, सानो जातको बिहे, अब ऊ त कामे हुन चाहिँ है।
हजुर। होइन, हामी भनेको अहिले नेपाली समाजमा तपाईँ हामी जतिको एडल्ट मान्छेले चाहिँ कोही सानो कोही ठुलो भनेर चाहिँ भन्न मिल्दैन।
हजुर हजुर, मिल्दैन मिल्दैन, हजुर
This is not a suitable होइन। हामीले चाहिँ को ठुलो को सानो भन्न चाहिँ मिल्दैन।
मिल्दैन।
अब माया प्रेममा फसिसकेपछि त्यो चाहिँ भन्न मिल्दैन होइन। जस्तो के भन्दैन थियो भन्नुहोस् न, कति वर्ष मलेसियामा लपरेर ल्याउनु भएको अरे?
3 वर्ष जति बस्नुभएको होइन। दाजु र भाउजूको सँगै कन्ट्याक्ट थियो।
हजुर
अनि दाजु चाहिँ अगाडि आउनुभयो होइन, अनि भाउजू चाहिँ पछि आउनुभएको।
हजुर।
अब सँगै हामीले चाहिँ होइन, अब गाउँघरमा अब दाइ आएर चाहिँ सल्लाह गर्नुभयो आफन्तहरूमा सबैमा, आमा बुवालाई सबैलाई खबर भयो, मैले लभ गरेको छु, मेरो केटी मलेसियामा छ आमा, यस्तो यस्तो जातको पनि हो भनेर भन्नुभयो। अब हामीले कति सम्झाउँदा सम्झाउँदै पनि होइन, उसले त अब माया पिर्ती गरेको छ, ल ठिकै छ अब भनेर उसको खुसीमा हामी खुसी भएर उसलाई बिहे झ्याइ झ्याइ गरेर हामी बिहे गरेर ल्याएको। तर अहिले चाहिँ यस्तो दशा अब कुन स्थितिमा आइसकेको छु, उसले बुझ्नुपर्ने हो, तर अब त्यो बुझ्दैन। कतिसम्मको अनपढ मेरो दाइ, आफैलाई भन्न पनि अब लाज लागिरहेको छ, नबुझ्ने।
तपाईँको दाइले भनेपछि मायामा के विश्वासघात गर्नु भएको जस्तो लाग्छ?
मायामा धेरै विश्वासघात गरेको छ। एउटालाई ल्याएर त्यसरी उसले पनि त लभ म्यारेज गरेको बुझ्नुपर्ने कुरा हो। अर्को भन्छ नि माया त अब एकचोटि हुन्छ नि, तर उसले त हजारसँग गरिरहेका छन्। यसको माया त एकदम अन्धो हो, माया त माया होइन के हो, धेरै नै विश्वासघाती गर्यो उसले।
माया चाहिँ के नाटकमा उहाँले नाटकमा मात्रै परिणत गर्नुभएको के जस्तो लाग्छ तपाईँलाई?
माया त माया हो, तर मायामा धेरै विश्वासघाती हो, नाटक
मायामा चाहिँ बम नै पड्काइदिनु भयो, विश्वासघात गर्नुभयो, विश्वासघातै गर्नुभयो।
विश्वासघाती नै गर्नुभयो।
लाग्छ होला।
कति मिनट भयो? जस्तो नि आमा, तपाईँको छोरालाई अब यो भिडियो मार्फत चाहिँ तपाईँले कडा रूपमा भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ, सिधै भन्नुहोस्।
कडा रूपमा भन्दाखेरि के भन्नु चाहन्छु भनेदेखि घर आऊ,
अब उहाँलाई बुहारी स्वीकार्नुहुन्छ हुँदैन, यी कुराहरू पनि तपाईँले
बुहारी त म स्वीकार्दिनँ, बरु
छोराले त मिलाएर राख्छु भन्दैछ त नि।
मिलाएर राख्छु भन्नुभएको छ।
छोराले मिलाएर त ठाउँमा आउनु पऱ्यो नि त। अब यो हेरेपछि त आफै भन्छ नि त।
अघि बुहारीले, तपाईँको बुहारीले भनेको नि मिलाएर बस बस भन्दैछ भन्छ।
अन्त छोराले त भन्छ नि, छोराले
मिलाएर राख्न त नि, मिलाएर राख्छु भन्दैमा त होइन, सम्पत्ति पनि त देख्नु पर्यो नि त नि। सम्पत्ति छैन, जसलाई सम्पत्ति हुन्छ उसले पो मिलाएर राख्न सकिन्छ।
अब तपाईँको छोराले यदि माइजूलाई अब बुहारी बनाएर लिएर आउनु भएको छ, आइहाल्यो भने तपाईँ चाहिँ के गर्नुहुन्छ आमा त्यति?
त्यतिखेर रूप हेर्छ नि, समाजलाई थाहा हुन्छ नि, फेरि यस्तै हुन्छ होला। त्यतिखेर रूप हेर्छ अनि सासू बुहारीले अनि त्यसलाई चाहिँ के गर्छु भने अनि यसरी फेरि भिडियो त्यो हुन्छ नि, मिडिया आउँछ होला।
हजुर,
एउटा त्यसको कपालको भुत्ला हुँदैन, उखाल्छु, उखालेर पुखालेर अनि बरु म जान्छु बरु मामा घर, एउटा रहनु दिन्न म।
त्यतिखेरै तपाईँले जान्नुहुन्छ, उखाल्नुहुन्छ आमा ड्याङ किड्याङ? अनि दुख्छ होला नि त आमा त्यसरी कपाल उखाल्दा
दुखे पनि दुखोस्, अया हामीलाई अहिले अया छाला हड्डी जस्तो अहिले आमाले त पलाइ फ्याक्ट्रीमा खटिरहेछौँ।
9 महिनासम्मको यो पीडा हो कि सुँगुरलाई नघोचिकन अया गर्दैन नि त।
एकदमै। हजुर हजुर।
त्यस्तै हो,
तर उसले बार बार यो घोचिराख्ने, घरमा यो टर्चर दिइराख्ने, फोन गरेर उसलाई ल्याऊ।
उसलाई पैसाको घमण्ड,
घरमा चाहिँ के भनेर टर्चर दिनुहुन्थ्यो?
दाजुले चाहिँ होइन, अब
पैसाको घमण्ड उसलाई, मैले कमाउँछु मैले जमाउँछु, अब त्यस्तो भन्नु पनि नपर्ने, अब नभनी नहुने, सिधै आमा बाउलाई पनि सडाप्ने गाली
हजुर,
हुँदा हुँदा आमालाई पनि अब
सबै मरियो।
आमालाई चाहिँ के भन्नुहुन्थ्यो तपाईँको छोराले?
अनि अब त्यस्तो अब के शब्द गर्नु भनेर पनि अब के गर्नु, गाली साली सबै गरेर ठिक्क छ नि।
होइन, कसरी गाली गर्नुहुन्थ्यो?
उसको कमाइ खानु पऱ्यो नि त गाली सुन्नलाई, हजुर पैसा पठाइदिनुहोस् कमाइ खानु पऱ्यो, मेरो सन्तान उसको कमाइ नखाएर म कसको कमाइ।
हजुर, तपाईँले 9-9 महिनासम्म कोखमा राखेर होइन 10 धारा दुध खुवाएर हुर्काउनु भयो, अन्तिममा तपाईँलाई गाली गर्नुभयो।
अनि यो नि पुरै गाली भनेपछि त्यो गाली त्यस्तो त्यस्तो गाली गरेछ के भन्नु।
1 वर्षसम्म चाहिँ राम्रै हुनुहुन्थ्यो होइन दाइ चाहिँ।
2 वर्षदेखि यतातिर
अब
2 वर्षदेखि यता चाहिँ त्यस्तो भएको।
हजुर 2 वर्षदेखि भन्दा पनि लगभग भनौँ न 2 वर्ष त नभनौँ होइन, किनभने उसलाई पनि हेर्दाखेरि चाहिँ न अब हुन्छ होला त्यस्तो, अब भएन 2
मलाई नि भन्नु चाहिँ भनेको
सत्य कुरो बोल्नुहोस् न, सत्य कुरो बोल्दा किन डराउनु?
वर्षदेखि। हजुर 9 महिनादेखि हुन चाहिँ यस्तो 8-9 महिनादेखि लगभग 1 वर्ष नै हुन लागिसक्यो होइन।
त्यस 9 महिनादेखि
वर्ष 1.5 वर्ष
हजुर 9 महिनादेखि चाहिँ घरमा कन्डिसन, हजुर सम्बन्ध जहाँदेखि बन्यो उनीहरूको होइन, 9 महिनादेखि चाहिँ घरमा धेरै नै कन्डिसन धेरै बिग्रियो क्या।
भान्जा र माइजू चाहिँ सम्बन्धमै हुनुहुन्थ्यो। हजुर हजुर
अब बुढीलाई फोन नगर्ने, अब मलाई पनि कल गर्नुहुन्थ्यो, मैले पनि कुरा गरिरहेको थिएँ 1 वर्ष अगाडि चाहिँ है।
हजुर हजुर
अब 9 महिनासम्म अब यतातिर हुँदाखेरि चाहिँ उसले चाहिँ मलाई पनि कल नगर्ने, कहिले फोन पनि नगर्ने।
हजुर हजुर।
अनि त यस्तो यस्तो कुरा सुन्दैछु के हो भनेर भन्दाखेरि चाहिँ अब त्यही हो, अब तैँले त्यो सबै झुटो सुनेको होस् भनेर भन्ने। कहिलेकाहीँ मलाई पनि ठगेर भन्यो, अँ मैले लागेको यो माइजूसँग बोल्छु के हुन्छ तँलाई भनेर भन्यो। मैले सम्झाउँदाखेरि चाहिँ उसले मलाई उल्टाले गाली गर्ने, तैँले उसलाई, हजुर उसले गाली गर्ने, तैँले चाहिँ उसलाई केही नभन् भन्ने जस्तो के माइजूलाई,
ए, तपाईँलाई उल्टै गाली गर्नुहुन्थ्यो? ए हजुर,
मेरो भगवान् हो रे।
केही नभन् तैँले माइजूलाई किन केही भन्छस् भन्ने कुरा। मैले ठिकै छ तैँले पैसा दिस्।
ल ठिक छ। अब सुन्नुहोस् न, तपाईँको दाइले त बुद्धि बिगार्नु भयो भयो, माइजू चाहिँ के भएको भन्नुहोस् त?
अब माइजू पनि, माइजू त झनै बुद्धि बिगार, माइजू पनि अब उसको क्यारेक्टर त राम्रो छैन हेर्दा चाहिँ होइन।
माइजूलाई झन् हजारवटा पुगेछ, 51टा मियाँ छ,
अरूको अब यस्तो हो, अरूको लाइफमा त अरूको होइन होइन त्यसरी भन्न
ए, अर्को पनि छ।
किन त्यस्तै हो यो भयो।
मिल्दैन। सुन्नु,
सुन्नुहोस् न, विश्वमा सुन्छ भने सुन्नुहोस्, काठमाडौँमा 11 त्यसलाई त 51टा मिया पुगेछ, गुरुङहरू त त्यसलाई 1500 होला, किन छैन?
अलि माइजू चाहिँ नराम्रै खालको माइजू हो,
भनेपछि माइजू गलतै हो तपाईँको।
101 होला। गलत हो, 101 होला काठमाडौँमा, किन यसलाई थुकेको?
माइजू गलत हो। किनभनेदेखि होइन मान्छेको यहीँ बाल्यकालदेखि हुर्केको उसको क्यारेक्टर त थाहा हुन्छ नि त, आनी बानी छर छिमेकीमा इष्टमित्रमा हेरिन्छ नि त।
सडेको गलेकोलाई उठाएर लिएर हिँडेछ,
यो मेरो दाजुसँग लागेर मात्रै मैले भनेको होइन, उसलाई व्यक्तिगत भन्न खोजेको
अब हजुर,
पहिलेदेखि पनि थाहै हो।
होइन, सामाजिक सबै एउटा समाजमा बस्ने प्राणी हो नि त ऊ पनि, उसलाई हेर्छ नि त सबैले, तर सबैले उसलाई भन्छन् उसको क्यारेक्टर राम्रो छैन। अब हुन्छ नि त मान्छेको।
अब यदि उहाँले तपाईँको दाइले माइजू घरमै लिएर आउनुभयो भने तपाईँको रियाक्सन चाहिँ के हुन्छ?
काठमाडौँमा नि हाम्रो
तपाईँ के गर्नुहुन्छ?
त्यतिखेर भने त नि के हुन्छ,
अब रियाक्सन चाहिँ त्यही हो, अब
मिलाएर राख्नुहुन्छ कि
मिलाएर त कदापि
सल्लाहले भयो भने,
अथवा के गर्नुहुन्छ?
हुँदैन, मिलाएर त कदापि हुँदैन, अब सल्लाह नमिले पनि हल्ला हुन्छ।
सल्लाह नभए भने हल्ला हुन्छ, त्यही हो, हल्ला हुन्छ। योभन्दा
आमाले त कपाल सबै उखालिदिन्छु भन्नुभयो, तपाईँ चाहिँ के गर्नुहुन्छ?
आमाको सँगसँगै म पनि लाग्ने हो,
आमासँगै उखेल्नुहुन्छ?
उखाल पुखाल गर्ने
हजुर म पनि लाग्ने।
त्यसरी झगडा गर्नु त मिल्दैन नि त।
मिल्छ मिल्दैन।
झगडा पहिले हिर्काउने दुई चार झापर, त्यसलाई पनि गल्तीको एहसास होस्, तैँले यस्तो गल्ती गरेछस् भनेर सुती सुती
म त भनेको अहिले
एउटा के लाग्छ, एउटा
कमल उठेर घिउ खान धेरै सजिलो हुन्छ रहेछ मान्छेलाई, तर सामना गर्नु परेपछि कतिको भिड पर्छ भन्ने कुरा तँलाई थाहा होला।
जस्तो एउटा महिलाले एउटा महिलाको सिन्दुर पुस्नलाई, एउटा महिलाले महिलाको एउटा भाग्य खोज्न आउनु भएको छ, उहाँ त्यो माइजूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त्यस्तो खालको माइजूलाई?
दुःख बुझ्नु पर्ने। त्यही त महिला भन्छ नि, महिलाले नै महिलाको दुःख बुझ्नुपर्ने हो होइन, एउटा महिलाले महिलाको दुःख बुझ्नुपर्ने हो।
विश्वमा नाउँ चलाए मैले
तर यो अब कस्तो खालको महिला हो, अब माइजू भने आफ्नै भएर पनि उसले आफ्नो दुःख हाम्रो दुःखलाई बुझिदिनु भएन, हुँदा हुँदा समेत भान्जालाई पनि समात्नु अब भन्छ सम्झाउनु छोडेर अब उसले आफै अब भान्जालाई अब फसायो कि अब भान्जा पनि फस्यो होइन।
आफ साथी दुःख।
अब माइजू त्यस्तो
यस हाम्रो भिडियो हेरेर बस्नुहुने, हामी अहिले कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन, हाम्रो भिडियो हेरेर बस्नुहुने हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यदि उहाँलाई तपाईँको दाई अनि माइजूलाई देख्नुभयो भने चाहिँ के गर्नु भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
मेरो दाइ होइन, मेरो दाइलाई जहाँ पनि देख्नु भएपछि तपाईँहरूले चाहिँ अब त्यही दिएको तल नम्बरमा फोन गरिदिनु होला, हामीलाई कन्ट्याक्ट गरिदिनु होला, त्यति चाहिँ भन्न चाहन्छु।
हुन्छ दर्शकवृन्द, यतिखेर हामी उहाँको आफ्नै आमा र उहाँको बहिनीसँग केही कुराहरू संवाद गरिसकेका छौँ र यदि तपाईँले पनि विजय गुरुङलाई देखेको खण्डमा हाम्रो सम्पर्क नम्बर अथवा नजिकैको प्रहरी कार्यालयमा चाहिँ फोन गरेर उहाँलाई समय दिनुहोला अथवा चाहिँ सम्पर्कमा ल्याइदिनु होला, म यो भन्न चाहन्छु। र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव जिज्ञासा र तपाईँको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिन नभुल्नुहोला भन्दै आजको बसाइबाट म अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्ते।